नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसभा ट्विटर च्यानलमा। सेट सिरिजको सेट 9 लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसमा धेरै राम्रा राम्रा प्रश्नहरू रहेका छन् जुन इक्जामको लागि अति नै महत्त्वपूर्ण रहेको छ। र हाम्रो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै आफ्नो साथीहरू समक्ष सेयर पनि गरिदिनुहोला। पहिलो प्रश्न रहेको छ, ह्यारी पोटरको लेखक को हुन्? प्रश्न नम्बर 1, ह्यारी पोटरको लेखक को हुन्? Alexandrian Smith, R.K. Wiltz, J.K. Rowling, कुनै पनि होइन। ह्यारी पोटरको लेखक, यसको सही उत्तर रहेको छ J.K. Rowling. Option number C यसको सही उत्तर रहेको छ। नेपालमा इन्टरनेटको सुरुवात कहिलेबाट भएको हो? प्रश्न नम्बर 2, नेपालमा इन्टरनेटको सुरुवात कहिलेबाट भएको हो? Option number A 1998, option number B 1990, option number C सन् 1992, अप्सन नम्बर डी सन् 1994। यसको सही उत्तर रहेको छ 1994बाट नेपालमा इन्टरनेटको सुरुवात भएको हो। प्रश्न नम्बर 3, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 3, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? Option number A Kanchanpur, option number B Kailali, option number C Banke, option number D Dang. प्रश्न नम्बर 3 को यसको सही उत्तर रहेको छ दाङमा। बाह्रकुने ताल दाङ जिल्लामा पर्दछ। अप्सन नम्बर डी दाङमा पर्दछ। अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले जारी गरेको थियो? Option number A 1925, option number B 1930, option number C 1935, option number D 1940। अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले पारित गरेको थियो? अप्सन नम्बर 4 को बी 1930मा नुन ऐन पारित गरेका थिए अङ्ग्रेज सरकारले भारतमा। नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? Option number A Jayaprakash Malla, option number B Pratap Malla, option number C Jayasthiti Malla, option number D Ranbahadur Malla. प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर डी अभागी राजा भनेर रणबहादुरलाई चिनिन्छ। रणबहादुर शाह हुन्छ है, रणबहादुर शाह। मारुनी नाच कुन जातमा प्रचलित छ? Option number A Chhetri, option number B Magar, option number C Rai, option number D Limbu. प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ मगरमा। मगर मारुनी, मगर जातिमा मारुनी नाच प्रचलित रहेको छ। प्रश्न नम्बर 7, उपन्यासको लेखक को हुन्? Option number A Balkrishna Samma, option number B Laxmi Prasad Devkota, option number C Bhimnidhi Tiwari, option number D Diamond Shamsher. जो सही उत्तर रहेको छ डायमन्ड शमशेर सेतो बाघका लेखक हुन्। नेपालमा सबैभन्दा बढी पर्यटन कुन उद्देश्यले आउँछन्? अप्सन नम्बर ए मनोरञ्जन, अप्सन नम्बर बी अनुसन्धान, अप्सन नम्बर बी अध्ययन, अप्सन नम्बर सी व्यवसाय। नेपालमा सबैभन्दा बढी पर्यटक मनोरञ्जन उद्देश्यले आउँछन्। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? प्रश्न नम्बर 9, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? अप्सन नम्बर ए जनसङ्ख्या, अप्सन नम्बर बी वातावरण, अप्सन नम्बर सी गरिबी, अप्सन नम्बर डी अशिक्षा। प्रश्न नम्बर 9 को अप्सन रहेको छ वातावरण सम्बन्धी। क्योटो प्रोटोकल वातावरण सम्बन्धी रहेको छ। निम्नमध्ये कुन राष्ट्रिय जनगणना नेपालको जनसङ्ख्या घटेको छ? निम्नमध्ये कुन राष्ट्रिय जनगणनामा नेपालको जनसङ्ख्या घटेको छ? अप्सन नम्बर ए दोस्रो, अप्सन नम्बर बी चौथो, अप्सन नम्बर सी छैठौँ, अप्सन नम्बर डी आठौँ। 10 को अप्सन नम्बर ए दोस्रोमा नेपालको जनसङ्ख्या घटेको थियो दोस्रो जनगणनामा। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? अप्सन नम्बर ए विश्व ब्याङ्क, अप्सन नम्बर बी संयुक्त राष्ट्र सङ्घ, अप्सन नम्बर सी एसियाली विकास ब्याङ्क, अप्सन नम्बर डी इकाफे। नेपाल सर्वप्रथम इकाफे संस्थाको सदस्यता लिएका थिए। अप्सन नम्बर डी। पूर्व राजाले प्रयोग गर्दै आएको नारायणहिटी दरबार कहिले राष्ट्रियकरण गरियो? अप्सन नम्बर ए 2064 वैशाख 1, अप्सन नम्बर बी 2065 वैशाख 1, अप्सन नम्बर सी 2064 भदौ 6, अप्सन नम्बर डी 2065 भदौ 6। 12 को एन्सर सी रहेको छ 2064 भादौ 6 मा नारायणहिटी दरबारलाई राष्ट्रियकरण गरिएको छ। हरियो ग्रहको नामले चिनिने ग्रह कुन हो? Option number A Varun, option number B Arun, option number C Budh, option number D Shani. हरियो ग्रहको नामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ अरुण। अरुण भनेको हरियो ग्रहको नामले चिनिन्छ। 38 पार्लेल कुन देशको सिमानालाई जनाउँछ? प्रश्न नम्बर 14, 38 पार्लेल कुन देशको सिमानालाई छुट्याउँछ? यसको सही उत्तर रहेको छ नर्थ एन्ड साउथ कोरिया। यसको सही उत्तर रहेको छ North and South Korea. North and South Korea लेखिदिएछु। प्रश्न नम्बर 15, रूप्चे झरना कुन जिल्लामा पर्दछ? Option number A Taplejung, option number B Khotang, option number C Sindhupalchok, option number D Myagdi. Rupche झरना म्याग्दी जिल्लामा पर्दछ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भएको हो? सन् 1781, सन् 1783, सन् 1785, सन् 1787। प्रश्न नम्बर 16, अमेरिका स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भएको हो? 16को बी 1783। प्रश्न नम्बर 17, इन्द्र जात्राको प्रचलन कसले गरियो? प्रश्न number A Anshuvarma, option number B Gunkamdev, option number C Prachandadev, option number D Pratap Malla. यसको सही उत्तर रहेको छ गुणकामदेव। 17को अप्सन नम्बर बी गुणकामदेवले इन्द्र जात्राको प्रचलन गरेका थिए। प्रश्न नम्बर 18, पुटपुटे र रोदी नाच कुन जातिमा प्रचलित छ? Option number A Gurung, option number B Thakali, option number C Sherpa, option number D Rai. पुटपुटे र रोदी नाच गुरुङ जातिमा प्रचलित छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गुरुङ। निम्नमध्ये कुन वेद होइन? ऋग्वेद, यजुर्वेद, सामवेद, धनुर्वेद। ऋग्वेद पनि छ। यसको 19को अप्सन नम्बर धनुर्वेद भनेको वेद होइन। मदन पुरस्कारको स्थापना कहिले भएको हो? Option number A 2010, option number B 2011, option number C 2012, option number D 2013। Madan पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2012। विक्रम सम्वत 2012मा मदन पुरस्कारको स्थापना भएको थियो। नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए वैशाख 6, अप्सन नम्बर बी जेठ 6, अप्सन नम्बर सी भदौ 6, अप्सन नम्बर डी असोज 6। प्रश्न नम्बर 11मा नेपालमा समाजसेवा दिवस असोज 6मा मनाइन्छ। असोज 6मा। हावाको माध्यमबाट सर्ने रोग कुन हो? Option number A pneumonia, option number B दादुरा, अप्सन नम्बर सी क्षयरोग, अप्सन नम्बर डी माथिका सबै। 22का यो सबै रोगहरू हावाको माध्यमले सर्छ। कुन समूहको रगत अन्य सबै मानिसलाई दिन मिल्छ? Option number A O, option number B A, option number C B, option number D AB. यो भनेको ओ पोजिटिभले सबैले दिन मिल्छ। साइटिसको स्थापना कहिले भएको हो? साइटिसको स्थापना सन् 1971, सन् 1973, सन् 1975, सन् 1987। साइटिसको स्थापना कहिले भएको छ भनेदेखि 1975मा, सन् 1975मा साइटिसको स्थापना भएको हो। प्रश्न नम्बर 25, 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो? Option number A Banke, option number B Jhapa, option number C Morang, option number D Kathmandu. 25को option number D Kathmandu रहेको छ। हस् साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। सधैँ अझसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नु र आफ्नो साथीहरूमा पनि सेयर गर्नु। हस्, धन्यवाद।